खाना खाने टाइम भएको छ, कार्यक्रम भ्याएको त छैन, हाफ टाइम भएर।
अब भाउजूले भाँडा माझ्दै हुनुहुन्छ।
अनि हाम्रो बाबु पनि जान लाग्छ। चामेल चामेल यता हेर्देऊ, ए हेलो गर्दै यहाँ एकचोटि। अटो चाहिँ यहाँ छ होइन, भाउजूहरू यता हुनुहुन्छ त्यहाँ। हेलो साथीहरू, सबैजनालाई जय मसीह अनि सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि हामी पनि एकदम एकदम ठिकै नै छौँ। अनि हामी चाहिँ होइन आज चर्चको तालिम छ, कार्यक्रम छ, अनि जान लागेको छौँ भाउजू, म अनि शान्ता नानी, पार्वती नानी, फुपू भएर पाँचजना चाहिँ जान लागेको छौँ होइन। अनि हाम्रो बाबु पनि जान लागेको छ। चामेल चामेल यता हेर्देऊ, ए हेलो गर्दै यहाँ एकचोटि। अनि हामी जान लागेको छौँ दाइको अटोमा। दाइ अटो चाहिँ यहाँ छ होइन, अनि भाउजूहरू यता हुनुहुन्छ, त्यहाँ तुलसीको पत्ता टिप्नु हुँदैछ। ल होइन साथीहरू, हामी चाहिँ गयौँ होइन। अब ढिलो पनि हुन लागिसक्यो, यहीँबाट हिँड्दा हिँड्दै जाँदैछौँ।
त्यता बाटो काँडा लाग्यो उता।
सामानलाई त देखिनँ घामले गर्दा।
सामान
यता आएर
सभागृह यतापट्टि आउनु भन्नुपर्थ्यो तिनीहरूलाई।
होइन साथीहरू, हामी चाहिँ आइसक्यौँ होइन। दाइले यहाँ परसम्म ल्याइदिनु भयो अनि लिएर छोडिदिनु भयो। अब चाहिँ हामी जाँदैछौँ होइन साथीहरू। होइन हाम्रो चाहिँ कार्यक्रमको के भन्छ यसलाई, खाना खाने टाइम भएको छ, कार्यक्रम भ्याएको त छैन, हाफ टाइम भएर होइन। बिहान 8 बजीदेखि 9 बजीदेखि हो, अहिले 12 बजेको छ। अब खाना खान लागेको छौँ। सामुएल यता आएर कहाँ आएको छिन् कि आज हाम्रो कान्छा? निन्द्राले झुल भएर सब मुख धुँदैछन् कार्यक्रम तालिममा आएको मान्छेहरू होइन साथीहरू। अनि हामीले चाहिँ भिडियो चाहिँ भित्र चाहिँ भिडियो बनाइन, अनि बाहिर मात्रै हो भिडियो, किनभने भिडियो बनाउनु मिल्दैन थियो। चर्चको नाम देख्न सक्नुहुन्छ, मुक्ति मण्डली तातोपानी चर्चको नाम देख्न सक्नुहुन्छ साथीहरू होइन। चर्च चाहिँ यही हो। अब चाहिँ हामी खाना खानु जाने हो। सब आफ्नै धुनमा छन् साथीहरू।
हेलो साथीहरू, हामीले अनि खाना खाइसकेका छौँ। अब भाउजूले भाँडा माझ्दै हुनुहुन्छ।
खै एकैछिन है।
होइन साथीहरू, हाम्रो चाहिँ अहिले ब्रेक टाइम भएको छ, त्यही भएर सबजना बसिरहनु भएको। फुपू यता हेर्नु न, फुपू फुपू यता हेर्नु। यता पास्टर गुरुबाहरू हुनुहुन्छ। अनि यतातिर सबजना होइन अहिले ब्रेकको टाइममा बस्नु भएको छ, बाहिर जानुभएको सबजना हावा खानलाई। हामी चाहिँ यहीँभित्र बसिरहेको छौँ, बाहिर जानु मन लागेन, घामै छ बाहिर पनि, बरु यहीँ पङ्खामा शीतल छ, त्यही भएर बसिरहेको छौँ साथीहरू। फाइनली साथीहरू होइन आजको हाम्रो कार्यक्रम चाहिँ भ्याइयो। भ्याइएर पनि अब जान लागेको छौँ। चर्च यहाँ देख्न सक्नुहुन्छ, सबैजना गइसक्नुभयो अनि हामी पनि जाँदैछौँ। हामी चाहिँ परसम्म हिँड्दै हिँड्दै जाने हो।
बाइबल तालिम
दाइ पर मङ्गलगढीसम्म आउनुहुन्छ अरे, अनि मङ्गलगढीसम्म चाहिँ जाने हो हिँड्दै हिँड्दै। यहाँ नानीहरू फुपू हुनुहुन्छ, भाउजू चाहिँ बाबु रुएर अघि दिउँसै गइहाल्नुभयो, खाना खाएपछि एकछिन बस्नुभयो अनि जानुभयो। यता हेर्नु न, सबलाई निन्द्रा लागेछ बस्दा बस्दा, क्या हो। बोल्नु केही ल, आजको तालिमबाट के के सिक्नुभयो भनिदिनु होला।
धेरै कुरा सिकियो आजको तालिमबाट चाहिँ। अनि बाइबल अध्ययन कसरी गर्ने, अनि बाइबल प्रचार गर्दा चाहिँ टपिक कसरी बनाउने भन्ने कुराहरू धेरै बुझियो आज।
अनि के अरे के पो भन्नु लागेको थियो बिर्सेँ होइन, कस्तो लाग्यो होइन आजको तालिम? ए फुपू कस्तो बोल्नु नभएको के भोक लाग्यो क्या हो?
हजुर बोल्नु। भोक त लागेको छैन, कस्तो अर्कै बनायो।
भन्नु न त ल, आज हजुरलाई कस्तो लाग्यो?
ल साथीहरू, आज हाम्रो बाइबलको व्याख्या कसरी गर्ने भन्ने कुराहरू हामीले बुझ्यौँ, कसरी गर्नु पर्दो रहेछ त्यसको के भन्छ त्यो बिर्सिगएँ फेरि।
त्यसको प्रयोग कसरी गर्ने अनि मुख्य संरचना कसरी गर्ने भन्ने कुराहरू बुझ्यौँ।
मुख्य सञ्चार कसरी गर्ने, सञ्चार कसरी गर्ने,
अनि प्रयोग कसरी गर्ने, त्यसको निर्माण के अरे
सञ्चार प्रयोग प्रमाणित कसरी गर्ने।
प्रमाणित कसरी गर्ने भन्ने कुराहरू बुझ्यौँ। अनि आजको
आमा यो रोड कहाँ जान्छ? चोकमा जान्छ।
अनि होइन आजको चाहिँ एकदम राम्रो थियो होइन साथीहरू। हिजो आज 3 दिनको तालिम हो।
र हाम्रो दाइ र अङ्कलले
अनि हामी चाहिँ हिजो आएनौँ, आज अनि भोलि पनि आउने हो होइन।
अब हामीले जखाइसको बारेमा बुझ्छौँ नि त होइन।
हामीले एकदम राम्रो थियो तालिमहरू होइन, बाइबलको पदहरूबाट एकदम राम्रो राम्रो वचनहरू सुनाउनु भयो होइन।
जखाइस चाहिँ पापी मानिस थिए, पुड्को हुनुको कारण परमेश्वरलाई भेट्न सकेनन् अनि रुखमा अन्जिरको रुखमा चढेका थिए।
अनि अब भोलि पनि आउने हो अब हामी
त्यही त हाम्रो लागि
हाम्रो मिलेको थियो है अलिअलि उसको शारीरिक रूपमा
साथीहरू होइन। आजको लागि चाहिँ हामीले भ्यायौँ बिहान
त्यो पट्टिलाई
त्यो
8-9 बजीबाट, 9 बजीदेखि अहिले बेलुका 4:30 बजीसम्मको हो साथीहरू होइन।
मैले के भन्यो भनेपछि अनि निर्मला सोल्टिना म भाइबहिनी थियौँ नि एउटा, तिमीले अनि हामीले के भन्यो भनेपछि अनि हामी पापीलाई चाहिँ अनि परमेश्वर बचाउनको निम्ति आउनु।
एकदम राम्रो थियो। अनि सिकेर हामी चाहिँ घर जाँदैछौँ साथीहरू। अनि यहाँ चाहिँ नानीहरू अगाडि अगाडि जानुहुँदैछ, म चाहिँ पछाडि पछाडि। दाइ चाहिँ मङ्गलगढी चोक आइसक्नु भएको छ, बजारतिर देख्न सक्नुहुन्छ। फाइनली साथीहरू होइन हामी चाहिँ आइसक्यौँ घर होइन। यहाँ पुलसम्म दाइ लिएर छोडिदिनु भयो, अनि अरू मान्छे पनि थियो उता पुऱ्याउनु जानुभयो।
मेरो गाउँको लगे भरे मरिहाल्यो।
अनि हामी चाहिँ घर आइसक्यौँ, रात पनि पऱ्यो होइन साथीहरू। अनि ए के भन्नु छ भन्नु होला यहाँ छिटो छिटो।
छैन साथीहरू।
फाइनली साथीहरू हामी आयौँ भोलि बिहान नै, अब फेरि 7 बजी 7:30 बजी जाने हो, 8 बजी कार्यक्रम छ अनि छिटै जाने हो साथीहरू।
भोलि पनि जाने हो, भोलि पनि छ हाम्रो 3 दिनको हो, आज गयौँ।
यति नै हो मेरो भनाइ।
अनि हुन्छ साथीहरू, आजको भिडियो यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला होइन साथीहरू। हुन्छ, ए सबैजनाले बाई गर्नु ल, बाई। अलिक त हालिदिनु।
बाई।